हेलो एभ्रिवान, आज हामी क्लास 8 को Vedanta Excel in Additional Mathematics यो बुकको म्याट्रिक्स च्याप्टर पढ्छौँ। यो म्याट्रिक्स के रहेछ भने धेरै सजिलो रहेछ है। यो च्याप्टर धेरै सजिलो रहेछ। यहाँबाट धेरै मार्क्स पनि क्वेसन सोध्छ के, इक्जामको लागि इम्पोर्टेन्ट पनि रहेछ है। अब यसमा म पुरै बेसिक कन्सेप्ट सबै बुझाइदिन्छु र एक्सर्साइजहरू पनि सबै गराइदिन्छु है। यहाँ हेरौँ त, फर्स्टमा बुझौँ म्याट्रिक्स। म्याट्रिक्स कस्तो हुन्छ। जस्तै यहाँ भन्यो भने हाइलाइटर भन्यो भने कस्तो हुन्छ त, यस्तै हुन्छ। पेन भन्यो भने कस्तो हुन्छ, यस्तो हुन्छ। दिमागमा आउँछ नि क्लास 8 को अप्सनल म्याथमेटिक्स बुक भन्यो भने कस्तो हुन्छ, यस्तो आउँछ। त्यस्तै म्याट्रिक्स कस्तो होला त यहाँ हेरौँ कि यो जुन हेर्नुभयो नि, यो हो जुन यहाँ देखिरहनु भएको नि, यो चाहिँ यो हो यस्तो हुन्छ कि यसलाई के भन्छ, म्याट्रिक्स भन्छ। अब यसको डेफिनेसन कस्तो बन्ला त, यहाँ हेरौँ केही इक्जाम्पलहरू हेरौँ। म्याट्रिक्सको यस्तो हुन्छ। अनि हेर्दाखेरि चाहिँ यसमा हेर्दाखेरि हामी के देखिरहेछौँ भने यो नम्बरहरूलाई लाइनमा मिलाएर राखेको रहेछ होइन, र यसलाई चाहिँ यो बिग ब्राकेटले क्लोज गराएर रहेछ कि, अनि यसको नाम पनि लेखेको रहेछ क्यापिटल लेटरले है। हो त यहाँबाट हामी के बुझ्छौँ भने यो नम्बरहरूलाई एरेन्ज गराएर रहेछ होइन। जस्तै हाम्रो स्कुलमा एसेम्ब्ली हुँदाखेरि विद्यार्थीहरूले कसरी लाइनमा एरेन्ज गरे हुन्छ नि, हो सेम त्यस्तै नम्बरहरूलाई एरेन्ज गराएर रहेछ होइन। अब केमा त रो र कोलुममा, अब रो र कोलुम के हो म एकछिनमै बुझाउँछु होइन। त सङ्ख्याहरूलाई यसरी एरेन्ज गरेर होइन क्लोज ब्राकेट लेखेकोलाई यो जुन लेख्या हुन्छ नि, यसलाई हामी के भन्छौँ त, म्याट्रिक्स भन्छौँ। अब यसमा हामीले मेन बुझ्नुपर्ने रहेछ रो र कोलुम, यो चिन्ह आउनु पर्यो क्या, रो र कोलुम के है। ल हेरौँ त, यो एकदम सजिलो रहेछ। जस्तै के भन्छ भने एउटा म्याट्रिक्स दिन्छ, यो सपोज यो म्याट्रिक्स भयो, अनि यसको भन्छ रो कतिवटा, कोलुम कतिवटा भन्छ भन्नलाई के, चिन्हलाई भन्छ होइन। ल त जस्तै यसको रो भन्यो भने यो भयो, यसलाई भन्छ फर्स्ट रो, यसलाई के भन्छ सेकेन्ड रो। रो चिन्ने एकदमै सजिलो तरिका हो होइन। यसरी लाइन तान्ने अनि चिन्ने के कतिवटा रो रहेछ, यो फर्स्ट रो, यो सेकेन्ड रो, यसमा कतिवटा first row, second row, third row है। अनि कोलुम चिन्नु पर्यो भने कोलुम कतिवटा त माथि तलदेखि माथि गर्ने होइन, first column, second column, third column. यसमा के त first column, second column, third column के, कति सजिलो भयो है हो। अनि यसरी हामीले म्याट्रिक्सको रो र कोलुम थाहा पायो होइन। अनि यो हेरौँ त, यो म्याट्रिक्सको order, order of the matrix, order of the matrix, order means के त, अर्डर मिन्स के, अर्डर मिन्स साइज। मतलब यो म्याट्रिक्सको साइज कस्तो रहेछ, कतिवटा रो रहेछ, कतिवटा कोलुम रहेछ, त्यसलाई के भन्छ अर्डर अफ the matrix. यो म्याट्रिक्स दियो, यो इक्जाममा यो फिक्स हो कि धेरैचोटि सोध्या हुन्छ, यो 1 मार्क्सको लागि इम्पोर्टेन्ट हो यो होइन। यो म्याट्रिक्स दिन्छ यस्तो, अनि भन्छ यसको रो र column, write the order of the matrix, order भन्छ लेख्नलाई। जस्तो हेरौँ त, यहाँ पनि सोधेको रहेछ, यहाँ इक्जाम्पलमा हेरौँ त, determine the order of the matrix. यो म्याट्रिक्सको भनेको छ अर्डर लेख्नलाई, कसरी लेख्ने त, यसो काउन्ट गर्ने, रो काउन्ट गर्ने, रो कतिवटा रहेछ हेरौँ त, यसमा 1 2 2 दुईवटा रो रहेछ होइन। Number of row is 2, number of column is 1 2 2, also column 2 2। त्यो यसको order of the matrix A is 2 by 2। यसको हेरौँ 1 2 3, तिनवटा के भयो त रो भयो, अनि दुईवटा के भयो त column. Order of this matrix is 2 by 3। यसलाई यो 2 इन्टु यो 3 इन्टु 2 रहेछ होइन, यसलाई इन्टु भन्दा यो इन्टुलाई म्याट्रिक्समा के भन्छ भने बाई, बी बाई बाई। यसलाई पढ्दाखेरि कसरी पढ्ने, 3 बाई 2, कसरी पढ्ने त 3 बाई 2। 1 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हेरौँ। अनि कहिलेकाहीँ हामीलाई के दिन्छ भने म्याट्रिक्सको अर्डर दिन्छ अनि भन्छ म्याट्रिक्स लेख्नलाई होइन। जस्तै यो अर्डर दिएर रहेछ, ए एउटा म्याट्रिक्स लेख 2 बाई 2 को। अब यो नम्बर यसरी लेख्ने, यो नम्बरहरू जुन लेख्दा नि हुन्छ कि, नम्बरहरू यहाँ चाहिँ 1 छ, हामी 4 5 ABCD जे लेख्दा नि हुन्छ है। एकदम सजिलो भयो यो है। अब हेरौँ त यतातिर एक्सर्साइजमा हेरौँ त, यो 2 नम्बरको पहिला गरौँ है। 2 नम्बरमा determine the order of the matrix. यो म्याट्रिक्सको अर्डर भनेको छ लेख्नलाई, कति हुन्छ त अर्डर भन्दा त कति हुन्छ यसको, यो दुईवटा भयो रो 2, कोलुम कतिवटा दुईवटा, 2 बाई 2, यसको अर्डर कति त 2 बाई 2। ल यसको भनौँ कि यसको रो कतिवटा त, रो कतिवटा एउटा 1 रो, र कोलुम कतिवटा त 1 2, 1 बाई 2, यो म्याट्रिक्सको अर्डर भयो। र यसको चाहिँ 1 2 दुईवटा रो अनि कोलुम कतिवटा त एउटा, 2 बाई 1 है, 2 बाई 1 के भयो त यसको अर्डर भयो है। यसको चाहिँ एउटा रो रहेछ अनि कतिवटा कोलुम तिनवटा कोलुम। यसको चाहिँ ल यो 12 रहेछ के, यसको कति हुन्छ? एउटा रो र एउटा कोलुम, 1 बाई 1 है। यसको अर्डर के भयो त? 1 बाई 1, सेम यसको यसरी नै लेख्ने। अनि हामीलाई कहिलेकाहीँ के दिन्छ भने यो मेट्रिक्सको अर्डर दिन्छ, यो अर्डरको भनेको चाहिँ मेट्रिक्स कन्स्ट्रक्ट गर्नलाई कति सजिलो रहेछ, सिम्पली हामी गर्न सक्छौँ है। अनि मेट्रिक्सको डेफिनेसन भन्यो भने होइन, डेफिनेसन त यहाँ भयो, डेफिनेसन यसको the rectangular arrangement of number, the rectangular arrangement of number in a row and column is and close by the close in the square bracket or big bracket। यसलाई स्क्वायर ब्राकेटले नत्र बिग ब्राकेटले क्लोज गरेर हुन्छ। यसलाई के भन्छ हामी? मेट्रिक्स भन्छौँ। यसको भित्र रहेको सदस्य, यसको भित्र रहेको जुन नम्बरहरू छ नि यसलाई भन्छ मेम्बर भन्छ। मेम्बरहरू यो मेट्रिक्स ए को मेम्बरहरू भयो। अनि यसलाई क्यापिटल लेटरले नोटेसन गरिन्छ, यो स्मल लेटरले गरिँदैन, क्यापिटल लेटरले गरिन्छ है। अब हामी के सिक्छौँ भने टाइप अफ मेट्रिक्स, मेट्रिक्सको टाइप। ल भर्खर हामी सिक्यौँ रो कसरी थाहा गर्ने होइन। जस्तो यो एउटा मेट्रिक्स छ भने यसमा कतिवटा रो रहेछ त भनौँ त, कतिवटा रो रहेछ? एउटा मात्र। कोलुम भन्यो भने 1 2 3 होइन, रो मात्र थाहा गर कि एउटा मात्र रो रहेछ नि त होइन। हो भनेको जुन यो रो मेट्रिक्स के रहेछ त? रो मेट्रिक्स भनेको त्यस्तो मेट्रिक्स होइन जुनको चाहिँ एउटा मात्र रो रहेछ भने त्यसलाई के भन्छ? रो मेट्रिक्स भन्छ। A matrix having only one row is called row matrix। इक्जाम्पलमा यो भयो। यसको अर्डर कति त? 1/3 है, 1 row 2 3 columns, 1/3। ल कोलुम मेट्रिक्स, कोलुम मेट्रिक्स भनेको कस्तो matrix? Those matrix which have only one column होइन, जुन मेट्रिक्स चाहिँ एउटा मात्र कोलुम छ। जस्तै यसको कतिवटा कोलुम रहेछ त हेर्नु त, एउटा अनि यसरी एउटा एउटा छ नि त, यो पी मेट्रिक्सको एउटा कोलुम रहेछ। त्यसो डेफिनेसन पनि यही भयो होइन। कोलुम मेट्रिक्स भनेको those matrix which have only one column is called column matrix. Okay, and here rectangular matrix। अब रेक्टेङ्गुलर मेट्रिक्स कस्तो त हेरौँ त, रेक्टेङ्गुलर थाहा गर्नु पऱ्यो है। रेक्टेङ्गुलर मेट्रिक्स हुनलाई यसको पहिला हामीले के गरौँ त, यसको अर्डर यो अर्डर लेखौँ कि यसको अर्डर लेखौँ है। अर्डर कति भयो त? रो कतिवटा? दुईवटा। कोलुम कतिवटा त? 1 2 3, 2/3 होइन। हो रेक्टेङ्गुलर भने कस्तो मेट्रिक्स? जुन मेट्रिक्सको रो, नम्बर अफ रो र नम्बर अफ कोलुम इक्वल छैन भने त्यस्तो मेट्रिक्सलाई के भन्छौँ? अनइक्वल छ के, इक्वल छैन भने त्यस्तो मेट्रिक्सलाई के भन्छ? Rectangular matrix। जस्तै यसमा यसको रो दुईटा भयो, कोलुम कति त? तिनवटा भयो। A matrix having unequal number of row and column is called rectangular matrix है। इक्जाम्पलमा यो भयो, अर्डर यसको यो भयो, कति सजिलो है। इक्जाम्पलमा यहाँ पनि दिएर रहेछ डार्कको इक्जाम्पल्स है। अब हेरौँ त स्क्वायर मेट्रिक्स, रेक्टेङ्गुलर पढेपछि अब स्क्वायर पढौँ। अब स्क्वायर भनेको कस्तो त? हामी स्क्वायरको मिनिङ के बुझ्छौँ त? इक्वल, यो अल साइड are equal भएको जियोमेट्रिक फिगरलाई स्क्वायर भन्छौँ हो। सेम त्यस्तै यसमा के त स्क्वायर मेट्रिक्स भनेको कस्तो मेट्रिक्स त? यहाँ हेरौँ त नम्बर अफ रो कतिवटा यसमा? 1 2 दुईवटा। नम्बर अफ कोलुम कति? 2। यसको अर्डर कति भयो त? 2/2 हो। भनेको त्यस्तो मेट्रिक्स जुनमा चाहिँ नम्बर अफ रो र नम्बर अफ कोलुम इक्वल छ भने त्यस्तोलाई हामी के भन्छौँ? स्क्वायर मेट्रिक्स भन्छौँ। यसमा नि हेरौँ, यो मेट्रिक्समा हेरौँ त नम्बर अफ रो कतिवटा? 1 2 3। यहाँ कतिवटा त कोलुम? 1 2 3, 3/3 भयो। यसको अर्डर कति त? 3/3 भयो। त यसलाई हामी के भन्छौँ त? Square matrix. Null matrix or zero matrix, all member, a matrix having all member is zero is called zero matrix. Zero मेट्रिक्सलाई null matrix पनि भन्छ, ए भोइड मेट्रिक्स पनि भन्छ, तिनवटा नाम रहेछ। इक्जाम्पलमा यो भयो है। अनि ल यति भयो टाइप अफ मेट्रिक्समा हामीले यति पढ्नुपर्छ है। अब हेरौँ त यहाँ चाहिँ इक्जाम्पलमा, अब इक्जाममा चाहिँ इक्जाम्पलबाट नै बढी सोधिरहेको हुन्छ क्या, एक्सर्साइज भन्दा नि इक्जाम्पलबाट बढी सोधिरहेको हुन्छ। त्यसले गर्दा इक्जाम्पलको क्वेसनहरू पनि एकचोटि प्र्याक्टिस गर्नु पऱ्यो है। अनि हेरौँ त अब इक्जाम्पल आफै गर्ने, म चाहिँ यता यो भनिदिरहेको छु है। सर्ट क्वेसन, अब एक्सर्साइज गरौँ है। एक्सर्साइजको exercise 10.1 short question, define, यसको डिफाइन गर्ने डेफिनेसनहरू सबै छ बुकमा। रो मेट्रिक्स भने के त, इक्वल मेट्रिक्स भने के त, सबै बुकमा छ हैन, गरिदिने है। अब determine the order of the following matrix. यसको अर्डर कति? भर्खर हामी गरे अर्डर, यसको अर्डर 2/2, सजिलो छ। Construct the following matrix with the order. अब यो अर्डर भन्यो भने के, यसको अर्डर कति? 2/2। यो भनेको छ कन्स्ट्रक्ट the order दिएर रहेछ भनेको छ कन्स्ट्रक्ट गर्न, मेट्रिक्स कन्स्ट्रक्ट गर्नलाई होइन। 1/1 को मेट्रिक्स कसरी कस्तो बन्छ त? यो 12 जस्तो, ई नम्बर जस्तो, यो 12 मात्र लेखिदिने भयो त, यही भयो के त 1/1 अर्डरको। यो 2/1 अर्डरको मेट्रिक्स कुन रहेछ त? यहाँ यो रहेछ 2/1 अर्डरको है।
कन्स्ट्रक्ट गर्ने कति सजिलो रहेछ है। ल अब हेरौँ त, state the type and order of the following matrix. यो मेट्रिक्सको टाइप र अर्डर लेख्नु पर्ने रहेछ। टाइप र अर्डर, यो कुन टाइपको भयो त? यसको अर्डर कति हुन्छ त? 1 बाई 1, एउटा रो एउटा रो एउटा कलम हैन, 1 बाई 1। अब जुन मेट्रिक्सको रो र कोलम इक्वल हुन्छ भने हामी त्यसलाई के भन्छौँ? Square matrix. त टाइप के भयो त्यसको? यो के कुन मेट्रिक्स भयो त? Square matrix. कुन मेट्रिक्स? Square matrix. अब 2 नम्बरको हेरौँ त, 2 नम्बरको हेरौँ त, यो कुन मेट्रिक्स रहेछ त? यसको एउटा मात्र कोलम रहेछ नि त। हो, यसलाई के भन्छ? Column matrix. Order कति त? अर्डर कति? अर्डर कसरी थाहा गर्ने त? यसमा कतिवटा रो? एउटा दुईटा रो, दुईटा अनि एउटा कोलम, 2 बाई 3। अनि यसको यो कुन मेट्रिक्स? एउटा मात्र के रहेछ त? रो, एउटा मात्र रो छ भने कुन भयो त? रो मेट्रिक्स। अर्डर कति त? 1, एउटा छ भने 1 बाई अनि तिनवटा कोलम छ भने 3, 1 बाई 3 भयो अर्डर, अर्डर भयो 1 बाई 3, टाइप भयो यो। यसरी चाहिँ यो सबैको लेख्ने हैन। यो नल मेट्रिक्स भयो, रेक्टेङ्गुलर मेट्रिक्स भयो एफ नम्बरको। ल अब हामी गरौँ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के रहेछ भने find the value of ABCD if यो दुईटा मेट्रिक्स इक्वल छ भने, यो दुईटा मेट्रिक्स इक्वल छ भने भन्या रहेछ find the value of x and y। अब दुईटा मेट्रिक्स इक्वल कब हुन्छ त? जब कि यो दुईटा सेम सेम हुनु पर्यो। जस्तै दुईटा मेट्रिक्स इक्वल कब हुन्छ भने ल यदि यो इक्वल मेट्रिक्स पहिला बुझ्नु पर्यो है। इक्वल मेट्रिक्स कब, कुनलाई इक्वल मेट्रिक्स भन्न सक्छ भने योसँग यो इक्वल हुनु पर्यो, योसँग यो, योसँग यो इक्वल हुनु पर्यो र योसँग यो, यस्तो चारटै मेम्बरहरू, सबै मेम्बरहरू इक्वल छ भने हामी त्यसलाई के भन्छौँ त? इक्वल मेट्रिक्स भन्छौँ हैन। छैन भने भन्दैन, इक्वल भन्दैन है। ल अब हेरौँ त, जस्तै हामीलाई के भन्छ क्वेसनमा के दिन्छ भने जस्तै यो दिया हुन्छ अनि यो ए, यो 2 को ठाउँमा ए दिया हुन्छ कि ए दिन्छ अनि भन्छ find the value of A, त्यो ए को भ्यालु कति हुन्छ त? 2 हुन्छ। सेम यसरी नै हेरौँ यो क्वेसन नम्बर 5 मा, क्वेसन नम्बर 5 को सल्युसन गरौँ है। क्वेसन नम्बर 5 मा चाहिँ के सोध्या के रहेछ क्वेसन भने find the value of ABCD। अनि 5 को ए हेरौँ त। ल 5 को ए हेरौँ, यहाँ चाहिँ ए को भ्यालु कति होला त? सल्युसन लेख्ने पहिला यो गर्ने, यहाँ लेख्नु पर्यो इक्वेटिङ the corresponding element. हामी के गर्छौँ भने त यसको करस्पोन्डिङ एलिमेन्टलाई इक्वल गरिरहेछौँ। यो ए को भ्यालु कति त? 2, बी को कति त? 4, यो कुनसँग इक्वल हुन्छ? 6 सँग। डी कतिसँग इक्वल हुन्छ? 3 सँग है। ल अब के लेख्ने? इक्वेटिङ the corresponding element यो लेख्ने, इक्वल गरिदिने, यही भयो हाम्रो एन्सर है। कति सजिलो। त्यसपछि यो दुईटा मेट्रिक्स इक्वल छ भने के हुन्छ त? यो 12 कुनसँग इक्वल हुन्छ? योसँग इक्वल हुन्छ। यो चाहिँ कुनसँग? योसँग। यो कुनसँग? योसँग। यो कुनसँग त? योसँग हुन्छ। भयो। अब यहाँ लेख्ने इक्वेटिङ the corresponding element लेख्ने र 12 is equal to 6C हैन, 2A is equal to 6 equal गरिदिने हैन। अनि यहाँबाट 6 सीको भ्यालु फाइन्ड गर्ने हैन। 12 यो 6 मल्टिप्लाईमा छ भने यहाँ डिभाइडमा, डिभाइड भएपछि 2 हुन्छ, यहाँ यो भयो। यसरी नै अरू सबै भयो, यहाँ एबिसिडीको भ्यालु निस्कियो। कति सजिलो है। अनि त्यस्तै हामीले के गर्छौँ भने यो अब 6 नम्बरको है, 6 नम्बरमा नि यो इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट, 2 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन धेरैचोटि सोध्या हुन्छ, यो धेरैचोटि सोधेर हुन्छ। Find the value of x, यसलाई भिभिआई हाल्नु पऱ्यो कि, भिभिआई धेरैचोटि सोधेर हुन्छ यो है। 6 यो 5 नम्बर र 6 नम्बर मोस्ट इम्पोर्टेन्टमा पर्छ यो। ल हेरौँ त, find the value of x and y, x and वाइको भ्यालु भइरहेको छ फाइन्ड गर्नलाई। अब भनौँ त यो चाहिँ केसँग इक्वल हुन्छ? दुवै इक्वल मेट्रिक्स छ भने यो चाहिँ 3सँग बराबर हुन्छ, यो चाहिँ 6सँग इक्वल हुन्छ। यहाँ लेख्ने इक्वेटिङ the corresponding element यति is equal to यति, एक्सको भ्यालु आयो कति त? 7। यहाँ प्लसमा छ भने माइनसमा छ भने प्लसमा जान्छ। अब हामी के गरौँ भने अनि y plus 3 is equal to 6 यसरी थाहा गर्ने है। सेम यो पनि यस्तै गर्ने, यस्तै बनाउनु पऱ्यो, सरर बनाउनु पऱ्यो। अनि हामी कुन वाला हेरौँ भने म चाहिँ कुन गरिदिरहेको छु भने डी नम्बरको है, डी नम्बरको गरिदिरहेको छु। डी नम्बरको हेरौँ त, डी नम्बरमा x plus 4 is equal to 10, यो चाहिँ कुनसँग बराबर हुन्छ, इक्वल हुन्छ 10सँग। यो कुनसँग इक्वल हुन्छ? 6सँग। X plus 4 is equating the corresponding element, x plus 4 is equal to 10। अनि x is equal to कति त? प्लस छ भने यहाँ गएपछि माइनसमा माइनस गरेपछि 6 हुन्छ। अनि हामी के गर्ने त, अब योसँग x minus y is equal to 6, equal to 6, यहाँ चाहिँ x को भ्यालु कति 6, 6 राख्ने, अनि यो प्लसमा छ भने यता गयो माइनसमा, 6 6 minus 6 minus 6 is 0, यो माइनस हट्छ यता गएपछि 0मा प्लस माइनस 0, यो प्लस माइनस 0मा प्लस माइनस हुँदैन, यति नै भयो answer, y is equal to 0, therefore x is equal to यति एन्ड y is equal to यति is required answer. अब हामी हेरौँ यो क्वेसन नम्बर यो ई र एफ पर्दैन है, ई र एफ नगर्दा नै हुन्छ, तर म यसको सल्युसन गरिदिइरहेको छु। सजिलै रहेछ तर यो सोधैन एक्जाममा। हेरौँ त, ई नम्बरको होइन गर्दाखेरि यो चाहिँ कुनसँग इक्वल हुन्छ, 7सँग, कुनसँग त 7सँग, अनि यो कुनसँग त 3सँग है। हो त हामीले के लेख्न पाउँछ भने, के लेख्न मिल्छ भने x plus y is equal to 7 होइन। यसलाई भनौँ, अब इक्वेसनको बारेमा थाहा छैन, अब यो अगाडि क्लासमा पढ्छु इक्वेसनको बारेमा। यो x plus y is equal to यो 7 मैले सपोज बी भने यसलाई होइन, इक्वेसन बी भने वा फर्स्ट सेकेन्ड भन्दा नि भयो। अनि x minus y is equal to 3 मैले यसलाई एच भने होइन, इक्वेसन एच भयो। अनि दुवैलाई प्लस गर्ने, प्लस गर्दाखेरि के हुन्छ भने यो प्लस गर्दाखेरि के हुन्छ भने यो plus y minus y cancel भयो होइन, plus y minus y cancel, x एउटा एक्स अनि एउटा एक्स दुईवटा x, two x equal to यो 10 हुन्छ, यहाँबाट एक्सको भ्यालु निस्कियो होइन। अनि त्यही एक्सको भ्यालु हामी के गर्छौँ भने इक्वेसन बीमा, मैले बीमा पुट गरेँ, बीमा पुट गरेँ, एक्सको ठाउँमा 5 लेखेँ, यति वाइको भ्यालु निस्क्यो, x plus y equal to x र वाइको भ्यालु आयो यता है। सेम यसरी पनि हामीले के गर्न सक्छौँ भने एफ नम्बरको नि सेम यस्तै बनाउन सक्छौँ। यो सबैको सोल्युसन मैले राखिदिन्छु ल,